तपाई अहिले पढ्दै हुनुहुन्छ वा जब खोज्दै हुनुहुन्छ कि तपाईको दिमागमा हरेक दिन एउटै प्रश्न आउँछ, विदेश जानु कि नेपालमै करियर बनाउने त? यो प्रश्न आज हजारौं युवाको मनमा छ, तर सही जवाब खासै धेरै मान्छेहरूसँग छैन। आज म तपाईलाई यो विषयमा यति गहिरो कुरा बताउने छु, यदि तपाईले यो भिडियो पुरा हेर्नुभयो भने तपाईले जीवनकै ठुलो निर्णय सही तरिकाले लिन सक्नुहुन्छ। आज हामी सुरुमा समस्या उठाउँ, आखिरी मानिसको मनमा किन दोधार छ त, र त्यसपछि विदेश जानेको पक्षबाट फाइदा र बेफाइदा हेरौँ, अनि नेपालमै करियर बनाउनेको पक्षबाट फाइदा र बेफाइदा हेरौँ, र अन्तिममा हामी सोलुसनतर्फ जाउँला, के गर्ने त आखिर तपाईले के गर्दा बेटर हुन्छ भनेर। अब सुरुमा मानिसहरूमा समस्या के छ भने नेपालमा बसेर करियर बनाउँछु भन्दा समाजले के भन्छ, काम छैन, स्कोप छैन, तलब थोरै छ भन्ने चाहिँ एउटा नेगेटिभ थट छ। र विदेश जानेहरूले चाहिँ धेरै पैसा कमाइन्छ, फ्युचर सेक्योर छ, यस्तो नेगेटिभ थट हुन्छ उनीहरूमा, पैसाको चाहिँ रुखै छ त्यहाँ भने जस्तो। तर यथार्थ के हो भने विदेश जाने धेरै युवा 5-10 वर्षमा थाकेर, परिवार टुटाएर, लोनमा डुबेर फर्किएका पनि छन् र नेपालमै बस्ने धेरै युवा एउटा सही स्किल नसिकेर बेरोजगारै बसेका पनि छन्। अनि तपाई सोच्नुहुन्छ अब म कुन बाटो रोजौँ? अब हामी दुईटै पक्षबाट हेरौँ। सुरुमा हामी हेरौँ विदेश जाने पक्षबाट। अब विदेश जानु कुनै गलत कुरा होइन। हेर्नुहोस्, विदेशमा गएर धेरैले जीवन पनि परिवर्तन गरेका छन्। अब विदेशमा तपाईलाई एक्सपोजर मिल्छ, स्किल सिक्न सक्नुहुन्छ, तपाईले नयाँ नयाँ डिसिप्लिन सिक्नुहुन्छ, तपाईले अब पैसा पनि नेपालको भन्दा अलिकति बढी नै कमाउन सक्नुहुन्छ। तर अब यो फाइदा भयो भन्दैमा सबै विदेशमा राम्रो छ भन्ने छैन। यति मात्रै सोचेर, पैसा मात्रै सोचेर तपाई विदेश जाँदै हुनुहुन्छ भने तपाई गलत बाटो रोज्दै हुनुहुन्छ। किनभने विदेशमा स्ट्रगल पनि धेरै हुन्छ, 12 घण्टा 14 घण्टा काम गर्नुपर्छ, घरको देशको याद आउँछ, माया लाग्छ, लोनको बोझ, अनि धेरै जसोले पढाइ र स्किललाई इग्नोर गर्छन्। अब यहाँनिर मेन पोइन्ट के आउँछ भने तपाई विदेश जाँदै हुनुहुन्छ मात्र पैसा कमाउने सोचेर र पैसाको रुखै छ भन्ने टाइपको एउटा थट बोकेर जाँदै हुनुहुन्छ भने तपाई गलत बाटोमा जाँदै हुनुहुन्छ। तर विदेश जाँदै हुनुहुन्छ स्किल सिक्नको लागि, आफ्नो पढाइलाई अझै डेभलप गर्नको लागि, आफूलाई अझै डेभलप गर्न नयाँ नयाँ स्किल सिकेर फेरि नेपाल आएर त्यसलाई गर्नको लागि जाँदै हुनुहुन्छ भने त्यो पनि ठिक हुन सक्छ। अब दोस्रो पक्षबाट हेरौँ, नेपालमै करियर बनाउनेको पक्षबाट। अब नेपालमा करियर बनाउने कुरा नेपालमा चान्स छैन भन्ने एउटा गलत सोच छ हेर्नुहोस्। तर नेपालमै बसेर पनि तपाई विभिन्न banking, finance, insurance, NGO, INGO sector भयो, digital marketing, IT, AI, freelancing, agriculture, tourism, entrepreneurship, जेतिर गर्नुहुन्छ, जुन सेक्टरमा गर्नुहुन्छ, सबै सेक्टरमा धेरै नै ठुलो अवसर छ हेर्नुहोस्। तर समस्या के हो भन्दा युवाले अपर्च्युनिटी देख्दैनन् के। समस्या के छ युवाहरूमा भन्दा युवा विदेश जान्छन् तर नेपालमै बसेर अपर्च्युनिटी देख्दैनन्, नेपालमा केही नै छैन भन्ने थट हुन्छ एउटा। अब यहाँ मेन पोइन्ट के आउँछ भने यदि तपाईँ नेपालमै बसेर गर्न चाहनुहुन्छ भने पनि तपाईँले स्किल चाहिँ डेभलप गर्नै पर्छ, आफूले नयाँ नयाँ कुराहरू सिक्नै पर्छ, अपग्रेड हुनै पर्छ, अनि मात्र गर्न सक्नुहुन्छ। अब तपाईँलाई म एउटा प्रश्न सोध्छु, हामी दुवै पक्षबाट हेरौँ, विदेश जानेको पक्षबाट फाइदा बेफाइदा, नेपाल बस्ने पक्षको अपर्च्युनिटीहरू पनि हेरौँ। अब तपाईँलाई म एउटा प्रश्न के सोध्छु भने यदि तपाईँ विदेश जान चाहनुहुन्छ भने तपाईँको उद्देश्य के छ त? केवल पैसा कमाउने मात्रै हो कि स्किल सिकेर फर्केर नेपालमै केही गर्ने हो? यदि स्किल सिकेर फर्केर नेपालमा केही गर्ने हो भने सायद यो बाटो तपाईँको लागि सही हुन सक्छ। र अर्को कुरा नेपालमै बस्नेहरूका लागि, यदि तपाईँ नेपालमै बस्ने हो भने के तपाईँले स्किल डेभलप गर्नुभयो त? होइन, तपाईँ डिसिप्लिनेट हुनुहुन्छ, तपाईँमा डिसिप्लिन छ, तपाईँ फोकसका साथ काम गर्न सक्नुहुन्छ, आफूलाई डेभलप गर्न सक्नुहुन्छ, स्किल सिक्नु भएको छ त? यदि छ भने ठिक छ, छैन भने सायद दुवैजना गलत बाटोमा हुनुहुन्छ। यदि तपाईँले आफ्नो स्किललाई डेभलप गर्ने, आफूलाई अपग्रेड गर्ने र नयाँ नयाँ कुरा सिक्ने कुरामा तपाईँले सोच्नु भएन, खालि पैसा मात्रै सोच्नुभयो भने तपाईँ जुनसुकै बाटो जानुहोस्, चाहे विदेशको बाटो चाहे नेपालमै बसेर करियर बनाउनुहोस्, दुवै बाटो तपाईँ असफल चाहिँ पक्कै हुनुहुनेछ। अब विदेश पनि सजिलो छैन, किनकि विदेशमा पुगेपछि आमा बुबासँग फोनमा मात्रै कुरा हुन्छ हेर्नुहोस्, भाइ बहिनीको बिहे, दिदीको जन्मदिन, परिवारका सबै दुःख सुख सबै चाहिँ तपाईँले गुमाउनुहुन्छ। अब नेपालमै करियर बनाउँदा फेरि स्ट्रगल धेरै छ, तर परिवारसँग चाहिँ बस्न पाउनुहुन्छ अनि परिवारकै त्यो आशीर्वादले करियर बनाउँदा इनर्जी चाहिँ धेरै मिल्छ। सो अब यो थियो नर्मल कुराहरू, एउटा विदेश जाने पक्षबाट हेऱ्यौँ, एउटा नेपालमै बस्ने पक्षबाट, खासै डिफ्रेन्ट त्यस्तो केही पनि छैन, सबैको एउटा ड्रिम नै हो, सपना नै हो, मात्र यो उसको थट कस्तो छ, माइन्डसेट कस्तो छ, उसको सोच कस्तो छ भन्ने कुरा हो। अब हामी जाउँ सोलुसनतर्फ। सोलुसन के छ भन्दा अब सही निर्णय के हो त, कसरी सही निर्णय लिने? अब विदेश जानु सही निर्णय हो वा नेपालमै बसेर केही करियर बनाउन खोज्नु सही निर्णय हो? अब यो दुवैमा म सिम्पल एउटै सोलुसन दिन्छु तपाईँलाई। तपाईँ जहाँ भए पनि, विदेश गए पनि वा नेपालमै बसे पनि तपाईँको सोच स्किल सिक्ने, तपाईँ कन्सिस्टेन्सी हुनुहुन्छ, तपाईँ डिसिप्लिनेट हुनुहुन्छ, तपाईँमा डिसिप्लिन छ, एउटा इनर्जी छ, एउटा क्लियर माइन्डसेट छ, रोड म्याप छ, म यस्तो यस्तो गर्छु, यस्तो यस्तो स्किल सिक्छु र यो पोजिसनमा जान्छु, यो काम गर्छु, मैले यो क्रिएट गर्छु भन्ने खालको एउटा क्लियर माइन्डसेट छ भने र त्यही क्लियर माइन्डसेट, त्यही गोललाई पुरा गर्नको लागि तपाईँ विदेश जाँदै हुनुहुन्छ वा नेपालमा बसेर स्ट्रगल गर्दै हुनुहुन्छ भने तपाईँले अवश्य सफलता पाउनुहुनेछ। तर कुनै क्लियर माइन्डसेट अनि क्लियर गोल नै छैन, अब विदेश जान्छु त्यहाँ त पैसाको रुख छ अरे भन्ने टाइपको छ, नेपालमै गरेपछि यति धेरै इज्जत पाउँछु मैले, यस्तो छ उस्तो छ, यति धेरै तपाईँको सपना मात्रै छ, तपाईँले फाइदा मात्रै देख्नु भएको छ, त्यसको गलत र त्यसको लागि आफू तयार हुनु हुँदैन सिक्नको लागि भने तपाईँ दुवै बाटो पक्कै पनि असफल हुनुहुनेछ। त्यसैले सोलुसन मिलिहाल्यो होला तपाईँलाई। तपाईँ जहाँ जाने सोच्नु भएको छ आफ्नो मनैदेखि सोच्नु र त्यो ठाउँ किन जाँदै हुनुहुन्छ त क्लियर एउटा माइन्ड म्याप, एउटा क्लियर प्लान बनाउनुहोस् र त्यो प्लान, त्यो गोल एचिभ गर्नको लागि तपाईँ के के सिक्न, के के सेक्रिफाइस गर्न तयार हुनुहुन्छ त्यसको लागि पनि रेडी हुनुहोस्। अब यो सबै कुराहरू मैले तपाईँलाई भने विदेशको पक्ष, नेपालमै बसेर करियर बनाउने पक्ष र सोलुसन पनि मैले जाने बुझेको सोलुसन तपाईँलाई दिएँ। अब निर्णय तपाईँको हातमा छ। हेर्नुहोस्, विदेश जाने हो कि नेपालमै बस्ने हो त? अब म तपाईँलाई के भन्छु भने यदि विदेश नै जाने हो भने स्किल सिकेर जानुहोस् र उहाँ पनि सकेसम्म पढ्ने तरिकाले जानुहोस्, पढेर अझै स्किल सिकेर बेटर भएर नेपाल फर्किने तरिकाले जानुहोस्। र नेपालमै बस्ने हो भने अपर्च्युनिटी चाहिँ क्रिएट गर्न तयार हुनुहोस् तपाईँ। र एउटा कुरा चाहिँ पक्का छ, हेर्नुहोस्, तपाईँ जहाँ गए पनि, मैले पटक पटक भनिसकेँ, तपाईँ जहाँ गए पनि तपाईँको सोच, तपाईँको मेहनत, तपाईँको स्किलले नै तपाईँको भविष्य बनाउने हो। आजको दिनमा तपाईँ विदेश भए पनि केही फरक पर्दैन, 5-6 घन्टामा जाने आउने बाटो प्लेनबाट होइन, अब नेपालमै भए पनि केही फरक पर्दैन। फरक यति हो, तपाईँले आफ्नो सोच, आफ्नो मेहनत, आफ्नो स्किललाई कसरी अपग्रेड गर्नुहुन्छ, कसरी अगाडि बढाउनुहुन्छ भन्ने कुरा त्यो सही तरिकाले सिक्नुहुन्छ, बुझ्नुहुन्छ, अगाडि बढ्नुहुन्छ भने तपाईँको भविष्य जुन ठाउँमा गए पनि सुनिश्चित छ। सो आज यो दुईटा कुरा गर्यौँ हामीले। अब म तपाईँलाई अन्तिममा एउटा प्रश्न सोधेर जान्छु, तपाईँ कुन बाटो रोज्नुहुन्छ त? यो भिडियो हेर्नुभयो, अरूको भिडियो पनि हेर्नुभयो होला, आफूले सोच्नुभयो, परिवारको कुरा सुन्नुभयो, अब विदेश जाने कि नेपालमै करियर बनाउने, अब तपाईँको थट के छ कमेन्टमा लेख्नु होला। र नेक्स्ट कुन टपिकमा तपाईँहरू भिडियो चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ, यदि तपाईँको मनमा कुनै इच्छा चाहना छ केहीको बारेमा जान्ने भनेपछि। र आजको भिडियोमा यति नै छ। हस्त, धन्यवाद।